सानो भ्लगमा।
सुब्बा आशिषसँग फर्स्ट टाइम भेट भएको आज है। त देखिरहेको हुन्छ उसको उहाँको कन्टेन्ट है।
म पनि खुसी लाग्यो एकदमै है। Welcome. यसलाई मैले देखिरहेको नि त।
कस्तो म त खुट्टै नभएको जस्तो भइरहेछ आज त। यो एउटा के भयो?
यति मेरो टप हो, यता यता फेरि टप। आमा कस्तो भनेको स्टन देखाउँदै आयो। नमस्कार सेवारो है, एकदमै तपाईँहरू सन्चै हुनुहुन्छ होला है। फेरि पनि तपाईँलाई एकदमै welcome छ मेरो भ्लगमा है वान्स अगेन। अन्त आज हामी नाम्ची जान गइरहेछौँ, किन भन्दाखेरि चाहिँ नाम्चीमा चाहिँ कलाकार भरोसा सम्मेलन सिजन 2 हुन गइरहेछ है। अनि त्यसमा इन्भाइट हामीलाई पनि आएको थियो। अनि त्यसले गर्दाखेरि गान्तोकबाट हाम्रो एल्ना बहिनी अन्त लेन्डु भाइ आउनुहुँदैछ, हामी सँगै जानेछौँ। अन्त भयो भने हामी रम्फूमा गएर रम्फूबाट चाहिँ हामी अनुप बान्दवा भ्लग्सलाई पनि भेट्नेछौँ है। अनि हामी सँगै जानेछौँ। अन्त हेर्दै गर्नुहोस्, स्टे ट्युन गाइस, के के हुन्छ तपाईँलाई बाटोमा सबै दिनेछु नि त अपडेट। बहिनी बर्दाङमा बसिरहेको छु। मेरो बाइकको चाहिँ यस्तो बाटो जुगाड भएर छ कि ब्यागको चाहिँ के भन्नु तपाईँहरूलाई हो, यस्तो छ हालत छ। अन्त एल्ना बहिनीहरू आउँदैछ परबाट। अन्त अब गएर चाहिँ कहाँ कहाँ हुनेछ भ्लग चाहिँ सानोतिनो भए पनि गर्दै गर्छु। त्यसले गर्दाखेरि यो बहिनीहरू कतिखेर आइपुग्छ त्यहाँदेखि चाहिँ यहाँबाट जानेछौँ, हेर्दै गर्नुहोस् है। हामी चाहिँ यहाँनिर नामथाङ आइपुगिसकेको छ। हेलो अनुप ब्रदर, मेरो सानो भ्लगमा
यस सुब्बा आशिषसँग फर्स्ट टाइम भेट भएको आज है। त देखिरहेको हुन्छ उसको उहाँको कन्टेन्ट है।
म पनि खुसी लाग्यो एकदमै है यहाँ भेटेर।
तिमी भन्नु कि तपाईँ भन्नु कन्फ्युज भयो म।
त्यो भन्दा तिमी भन्दा भयो। यता एल्ना बहिनी welcome. Elna बहिनी देखिरहेको नि त।
कस्तो म त खुट्टै नभएको जस्तो भइरहेछ आज त। यो एउटा के भयो?
यति मेरो टप हो, यता यता फेरि टप। आमा कस्तो भनेको स्टन देखाउँदै आयो केटाले फेरि। मजा आउँदैछ।
हामी त उसँग हिँडेको व्यर्थै भयो सबै, उयो के भन्छ इम्प्रेसनै उसले लान्छ हो।
चोन्यौ हो नि, उभिँदै कुदाएर है केटाले, तर मजा आइरहेछ जे होस् होइन। हामी चाहिँ यहाँ नामथाङ आइरहेछ, नामथाङ डाँडामा चिया खानु लागि रोकिरहेछ। अनि यहाँदेखि डाइरेक्ट तपाईँको यहाँदेखि अब डाइरेक्ट नाम्चीमा डाइरेक्ट स्टप हुन्छ हामी हो। दामी वेदर, सबैको बाइक यहीँनिर छ। मेरो बाइक यहाँ हाम्रो ल्यान्डु बाइक, अन्त पर अनुपको, अन्त यता एल्ना बहिनीको। हामी यहाँनिर नाम्ची आइपुगिसकेको छौँ। अब यहाँबाट जानुपर्छ। हामी अनुप र अन्त लेन्डु भाइ चाहिँ छ, एल्ना बहिनी चाहिँ वासरुम गइरहेछ। अन्त अब यतैतिर कहाँ हो भन्दै थियो, जानुपर्छ। एउटा गाडीले झन्डै हिर्काएन मलाई चाहिँ, छुङछुङ भयो। फिलहालमा यहाँ आइसकेको छौँ, रेजिस्ट्रेसनको लागि लागिरहेछ लाइनमा। यहाँ एल्ना बहिनी बसिरहेछ हो। अब रेजिस्ट्रेसन गरेर चाहिँ अब के हुन्छ पनि।
हाम्रो आशिष दादाले त झन्डै गाडीले हिर्कायो अरे, तर मैले देखिनँ।
ए साँच्ची मुटु चुड्यो कसम्म नि
फेरि योहरू लगाएर अलिक नर्भस हुन्छ कि म त, खुल्ला हिँड्यो भने चाहिँ अलिक
हो नि। यहाँको नजारा चाहिँ यस्तो छ। हाम्रो बाइक छ यहाँबाट चाहिँ। हामी चाहिँ यहाँनिर खाजा खान थालिसकेको छ, भोकले आँखा निस्किन आँटिसकेको थियो। उनी ऊ त्यो एकजना त्यो भोकलिस्टसँग गएको छ हौ, भोकलिस्टसँग गएको छ कि। एकछिन हेलिप्याड जान आँटेको छ हो। सबैजना यहीँनिर छ। हामी हेलिप्याड गएर एकछिन गएर बसेर बाइक साइक कुदाइवरी हो। त्यहाँदेखि चाहिँ फेरि रिटर्न टु रुम। म चाहिँ अनुपसँग बस्न आँटेको छु हो। अन्त लेन्टु यहाँ छ, मेरो बाइक चाहिँ यहीँ छ, मैले चाबी नै ल्याउनु बिर्सेँ फेरि हो, छैन नि, जानुपर्छ।
बाटो त कुन चाहिँ हो? यो गाडी हो, गाडी सन्चो होइन। ल त गाइस हामी चाहिँ रुममा पसेर रुममा फ्रेस भएर है कति भ्लगहरू गरिनँ है गाइस है। अन्त जस्ट अहिले चाहिँ हामी बाइकबाट जाँदैछ फेरि होइन, माथि हेलिप्याड जानुपर्ने अरे। सो यहाँ चाहिँ मुन्ना भ्लग, मुन्ना र को ल्यान्डु ए बिर्सेछ ल्यान्डुलाई त म त। ए तेल लाउन आएको यहाँ।
गर्नु पऱ्यो नि।
उपर ल्यान्ड, त्यो ल्यान्ड के हाल्नु पऱ्यो।
हामी चाहिँ यहाँनिर पनि आइसकिसकेको छ हो हेलिप्याडमा। यस्तो दामी घाम लागिरहेको रहेछ, यस्तो दामी थियो घाम चाहिँ यहाँनिर। आम्मा, सबैजना चाहिँ यहीँ छ फिलहालमा। ए हो त रहेछ त, पुलिस स्टेसन।
खास गरी पहिला दिन्छ यी।
अन्त चाहिँ दुईजनाले कला एउटा बहिनी र म यहाँ हाम्रो दुईजना फेरि यहाँ छ हौ। आयो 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 आयो, दुईजना यहाँनिर कडा हुँदैछ त यहाँनिर। यहाँ ल्यान्डले चाहिँ स्टन गर्दैछ, स्टन दामी गर्छ उसले चाहिँ हो।
कुद्दै सोचेँ क्या मलाई त।
बाट अब फर्किँदैछ मिन्स अब हामी चाहिँ के अरे हेलिप्याडबाट फर्किँदै गरेको है। हामी चाहिँ जाँदैछौँ अब रुममा गएर बस्नुपर्छ हो, रुममा गएर बस्नुपर्छ। प्रोग्राम हुँदो रहेछ, प्रोग्राम हुँदो रहेछ यहाँनिर चाहिँ हो। सुत्न आँटेको छौँ।
अरू प्लेयरहरूलाई मारेर गु भइरहेको छ।
अब यहाँ जाँदै गरेको टाउनहरूतर्फ आजदेखिको चाहिँ खास प्रोग्राम हुन आँटेछ नि त। अन्त यहाँनिर हाम्रो सबैजना हो, लेडिज पार्टीहरू पनि छ यहाँ, हाम्रो अनु साथी।
यस अब चारैपट्टि क्यामेरा।
यस यस यस, के गर्नु त्यस्तै छ है। हामी चाहिँ अब जाँदैछौँ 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 यहाँबाट हौ। Good morning morning. यहाँबाट चाहिँ हामी टाउन हल जाँदैछौँ हो। खानाको लाइनमा लागिरहेको छौँ हामी चाहिँ फिलहालमा। यहाँनिर म चाहिँ सबैभन्दा लास्टमा खाइदिएको नि त। अन्त हाम्रो साथीहरू चाहिँ सबैजना यहीँ छ हो। यहाँ अब हामी चाहिँ यहाँ माथि हल पस्न आँटेको छौँ हो। सबैजना यहीँनिर छ। अब जानुपर्छ उकालो, जाउँ।
नौमती बाजा
बिहान यसरी पाउनुहुन्छ हाम्रो त नि, तर केटी त पाउनु पऱ्यो नि मलाई।
बिहान एकचोटि बजार लान्छु तिमीलाई म ल। मेसेज गर न, तिमीलाई एकचोटि लान्छु नौमती बाजा बजाएर।
तपाईँलाई के भन्नु छ? लु
हाम्रो सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है, यस्तो दामी सुनौलो अपर्च्युनिटीको लागि होइन, अपर्च्युनिटी अन्त गाइस कम एन्ड इन्जोय।
सबैजना लाइन लागिरहेछ यहाँनिर चाहिँ। अनुप छु बरु केपमा अनुप ल्याउनु भिडियो बनाउँदैछ हो। म चाहिँ यहाँ माथि यहाँ खादा लाएर उधुम गरिरहेको छ मलाई पनि हो। सबैजना यहीँ छ। यसलाई पनि बिजी यता फेरि हो। हिँड्नु निस्किनु। यता बसिरहेको छौँ सबैजना। हाम्रो एल्ला बहिनी यहाँनिर बसिरहेको छ। अल्छी लागेन बहिनी?
निन्द्राले मर्न आँटे जस्तो लाग्छ साँच्ची भनेको।
हो नि, कस्तो भइरहेछ नि।
त्यसै पनि हिजो लेट नाइट भएको थियो, झन्डै 3 बजी सुतेको बिहानको त्यो स्टेजको उयो गर्दा एकदम यहाँ आएर पनि यहाँ बस्नु पर्दा त म त हरेस भन्दा पनि
हामी पनि सेम। तल जग्गा पाइनँ कस्तो है, कस्तो भएर यता हाम्रो यता उहाँलाई कस्तो भइरहेछ अहिले?
विरक्त लाग्यो।
के भन्नु,
जग्गा पनि पाइनँ तल है, माथि बसिरहेको छ एडजस्ट भएर।
सोचेको थिएँ होइन, आफ्नो आफ्नो नामको सिट रिजर्भ गरिदिन्छ होला।
एक्सपेक्टेसन भर्सेस रियालिटी है।
अब रियालिटी तर अब हुन चाहिँ अब हाम्रो पनि अब के भन्नु ड्रब्याक नै होला है, हामी अलिक ढिलो भयो है, अलिक छिटो आएको भए चाहिँ सायद पाउँथ्यो होला। र भए पनि अब के भन्नु मार्छ मलाई फेरि।
हाम्रो लेन्डु आजको
मार्छ भनेर त काम
हजुर त
कस्तो भइरहेछ, तल सिट पनि पाएन हो।
म मस्त होइन हौ, निन्द्रा नपुगेको। सिट चाहिँ यस्तो पाइरहेछ यहाँनिर बिजी गर्लफ्रेन्डसँग टेक्स्ट गरेको थिएँ अघि भर्खर फोटो खिचेको, नम्बर पनि मागिहालेको छु, टेक्स्ट गर्दै अघि त अघि झन् चाहिँ तानेर लगेको।
कतिजना छ उसको? आजको एक दुई शब्द।
त्यो भोइस मेसेज पठाएर अहिले गर्छु ल मेसेज, अहिले मेसेज गर्छु ल भनेर भोइस मेसेज पठाएको छु मैले है। गाइस चाहिँ एकदम यस्तो प्रेसर लो भयो कि हामी चाहिँ अलिक एडभान्स छौँ, किनकि हामी चाहिँ है तल खास प्रब्लम तल भइरहेको छ, हामी चाहिँ माथि हेर्दैछौँ होइन।
माथि यहाँनिर स्क्रिनमा है।
यता देखाउँछ अनुप त रातभरि घुरेर घुरेर निन्द्रै छैन मेरो।
खास चाहिँ के हो भन न अनुप, खास चाहिँ
सुब्बाराको मात्रै थाहा छ है। त्यो हिजो दिउँसो भेटेको एउटा सब्सक्राइबरको बहिनी होइन, बहिनीको नामले चाहिँ तिमी धधराएको थियो त
को बहिनी हौ?
ट्रेनमा गएर बोल्दै थियो, ट्रेनमा गएर
अन्त। तिमी ए अँ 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 गर्छ हो गाइस है, तर एकदम बवाल भयो है।
मजा आइरहेछ जे होस् होइन। हाम्रो वान एन्ड अन्ली विवेक भाइ आज त भन लु एक दुई शब्द जाओस् दाजुको ब्लगमा।
अब भोलिदेखि चाहिँ बिहान 5 बजीमै आएर म त बेलुका यतै पो सुतौँ क्या हो जस्तो लाग्दैछ।
किन किन किन
ठाउँ नै पाउँदैन।
भाइलाई welcome छ ब्लगमा।
म चाहिँ के भन्दाखेरि यहाँ फुटबल ग्राउन्ड होला भनेर आएको, यहाँ अब यस्तो रहेछ हो,
बस्ने जग्गा पाएन तल है,
जग्गा पाइएन। मेरो लागि एक्स्ट्रा सिट राखिदिएको थियो अरे सिएम म्याडम।
अहिले म निर्णय भाइलाई पनि हाल्छु ब्लगमा, हाल्नुपर्छ लेजेन्डरी भाइलाई हाल्नुपर्छ।
हामी सबैजनाको आशा छ है। त्यसरी नै एउटा सानो कथा भन्न चाहन्छु, टाइम हेर्नु भुलिरहेको छु, हेरिहाल्छु, अझै 2 मिनट रहेछ। कथा चाहिँ हाम्रो सबैजनालाई अब सबैले के के भन्नु, मलाई मन लाग्यो कथा चाहिँ भन्छु भन्ने खालको। अन्त कथा चाहिँ के छ भने चाहिँ एक दिन चाहिँ जङ्गलमा चाहिँ कम्पिटिसन हुन्छ, खतरा कम्पिटिसन। कम्पिटिसन के भन्दा कसले जङ्गल थर्काउने, अब कसले त थर्काउने जङ्गल। जङ्गलमा राजा आयो, टक टक, राजा को भने सिंह। सिंह आउँदै थियो, सिंह देखेपछि अभियसली सबै डरायो, सम्पूर्ण जानवर आइरहेछ त्यहाँ, सम्पूर्ण जानवर। राजा देखेर डरायो, राजा गज्रियो तर जङ्गल थर्केन। हात्ती आयो, सबसे ठुलो हात्ती, हात्तीले करायो, जङ्गल थर्केन। बिचरा मुसा पनि आयो, मुसा कराउँदा पनि जङ्गल थर्क्यो, त्यो पत्ता पनि थर्केन। तर एउटा यस्तो जानवर आयो, एउटा यस्तो लिभिङ थिङ आयो जसले जङ्गल थर्कायो। त्यो चाहिँ थियो सानो चरा, ह्युमिङ बर्ड सबैलाई थाहा छ नि होइन, चरा। त्यो चरा आयो, ढुङ्गामा कम्पिटिसन थियो, ढुङ्गामाथि चढ्यो त्यो चरा, चराले करायो, सबै हाँस्यो, सबजना हाँसे। जसरी तपाईँहरू अहिले यति मात्रै गर्नुहुन्छ, कन्ट्रोल छ नि, सबजना त्यसरी हाँसे क्या, मजाले खोलेर हाँसे, किनकि यत्रो जानवरहरूले त जङ्गल थर्काउँछ, नाति यो फुच्चीले के थर्काउँछ भन्ने भएको थियो। तर त्यो ढुङ्गामा त्यो हमिङ बर्ड सानो करायो, त्यो कराएकोले त्योसँग धेरै सानो सानो चरा करायो, यति साह्रो करायो, सारा जङ्गल थर्कायो चराले। र म के भन्न चाहन्छु भने हामी कन्टेन्ट क्रिएटरहरू चाहिँ त्यो चरा हौँ जसले आफ्नो सिक्किमलाई नेसनली मात्रै होइन इन्टरनेसनली रिप्रेजेन्ट गर्ने हामी क्षमता राख्न चाहन्छौँ। र मैले केही भुलचुक गरेँ भने माफ गरिदिनुहोस् होला।
घाम तपाई हुँदैछ बाहिर।
हामी सनबाथ लिँदैछौँ यहाँनिर,
यहाँनिर चाहिँ है माथि बेसी जाडो भएर नि चिया खाँदा खाँदा हो।
ग्यास्ट्रिक नै जाति होला।
यो चाहिँ के रहेछ दामी लाग्यो नि यो माथिको। हामी बसेको चाहिँ यहीँ हो पाउँदा। हामी यहाँ भात खाइसकेको छ होइन, यति बेसी मान्छे, यति बेसी मान्छे रहेछ हो, यति बेसी रहेछ। हाम्रो चाहिँ यहाँ टिमहरू यहाँ खाना खाइसकेर बसिरहेको छ फिलहालमा हो। म चाहिँ आफ्नो अनुहार देखाउनु पटक्कै सक्दिनँ, फेरि सरम लागेर आउँछ हो, कोही चिन्ने पनि छैन फेरि हो। भाइले चाहिँ फाड्दैछ यहाँनिर। दामी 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 दामी। हाम्रो यहाँ वान एन्ड अन्ली अनुप साथीले गाइरहेको छ यहाँनिर हो। उसको ओरिजिनल हो यो चाहिँ, ओरिजिनल हो यो चाहिँ है। हाम्रो यहाँ अनुहार पनि छ एकदम दामी। उसको आफ्नो ओरिजिनल गाउँदैछ उसले चाहिँ। यस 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 ओरिजिनल है, अनुपको ओरिजिनल, ओरिजिनल।
क्यामेरा देखेर लड्न सक्छु म।
ए तिमीले भोकल गर न।
हामी चाहिँ मासुम भ्लगरहरू है, खास भ्लगर चाहिँ यहाँ छ।
मुना भ्लग्स होइन, मुना प्रधान हो मेरो च्यानलको नाम चाहिँ।
मुना प्रधान, मुना भ्लग भनौँ न है,
युट्युबमा सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला। बिचरा मेरो त माया लाग्छ तर पनि नि
भइहाल्छ बिस्तारै है, तपाईँको फेसबुकमा छ, हाम्रो त फेसबुक छैन युट्युबमा।
बिस्तारै हुन्छ नि त होइन, हल्का हल्की युट्युबमा छ नि त हौ। अब्बै 5000 त हौ। दामी दामी दामी। हाम्रो साथीहरू चाहिँ रोमान्टिक, एकदम रोमान्टिक सङ, रोमान्टिक सङ।
सबैलाई डेडिकेट ल।
दामी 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 साथी।
बिर्सिँदो रहेछ कस्तो खालको नगाएर होला कि।
र के अरे हामी चाहिँ अब यहाँ कल्चरल पार्कबाट चाहिँ स्टार्टिङ गरिसकेको छ है। म यहाँनिर उठिसकेको छु। अन्त यहाँनिर हाम्रो लेन्डु भाइ पनि अगाडि रेडी भइसकिसकेको छ। आज मात्रै निकालेको क्यामेरा मैले। अन्त यहाँ दुईजना डरलाग्दो भ्लगरहरू चाहिँ छ यहाँनिर चाहिँ। म पनि यहाँनिर छु होइन, यहाँनिर छु। अब यहाँबाट जानुपर्छ डाइरेक्ट हल माथि। आज चाहिँ हाम्रो वान एन्ड अन्ली हाम्रो सिएम सर आउनु हुँदैछ है, त्यसले गर्दाखेरि हामी जानुपर्छ यहाँबाट माथि गएर प्रोग्राम एटेन्ड गर्नुपर्छ, जानुपर्छ। अब चाहिँ यहाँ के अरे रिल्स प्र्याक्टिस भइरहेछ है। हाम्रो यहाँ ठाकुरी सरले यहाँ कोरियोग्राफी गर्नुहुँदैछ खतरा पाराले। यहाँ पछाडि प्रवीण दाहरू फोटो खिच्दैछ। हाम्रो यहाँ अनुप साथी यहाँ बिचरा अल्छी लाग्यो नि तिमीलाई
कस्तो नाच्नु मन लागिरहेको छ मलाई, नाच्नुपर्छ।
अहिले है, एउटा डान्स कोल्याब भयो सर, भइसकेको छ। अब चाहिँ हो सिएम सरको आगमन भइसकेको छ है। यहाँ चाहिँ हाम्रो डान्सको कोल्याब हुँदैछ यहाँनिर हो। ठाकुरी सर यहाँ अनुपले फाँट्दैछ एक्लै। अब चाहिँ हामी सुबिना थापु जाँदैछौँ माथि हो, माथिनिर अरे नि त। यहाँ टोकन अफ रेजिस्ट्रेसन पनि थापिसकेको छ हामीले हो। अन्त अब आजको रातिको लास्ट सो हुँदैछ तल हो, तर जग्गै छैन, त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ बसिरहेको छौँ। ठिकै छ।
बारीतिर हेर्दै गर्छु।
म ड्याङ्ग्रा छैन भन्ला। के सम्झ के हो? मैले सम्झ मै हो, जेसुकै भन टपरामै हो।
टप ऱ्यापरै हेर नि त, घरभित्र गएर हेर्न डेन्जर म्यामहरू छ कि छैन भनेको। म यतातिर हेर्दै गर्छु। कहाँ गयो हौ?
यहाँ पनि छैन हौ।
ओइ पर्खी ल, म डेन्जर म्यामलाई फोन लगाइ हेर्छु ल। कहाँ चाहिँ गएछ?
चाहिँ हामीले चाहिँ सबै कुरा सही छ, सोभिनियर पनि थापिसकेको छ होइन। मजा आएको होइन दुईजना हाम्रो यहाँ एकदमै लेडी राइडरहरूलाई
एकदम मजा आयो, एकदम रमाइलो भयो है। अब लाइक अलिअलि म्यानेजमेन्ट यताउता थियो भने we are very happy है।
अलिअलि त भइहाल्छ नि त है।
भइहाल्छ यत्रो मान्छेमा होइन सर, तर अब हामीलाई बोलायो त्यति नै हाम्रो लागि ठुलो कुरा हो। हुन्छ एकछिन न, दिदीले बोलायो भनेर।
ल यता हाम्रो अनुप साथी तिमीले राखिदिनु पऱ्यो।
यस गाइस, यस्तो यस्तो कुरा गरिदिन्छु म सबैको सपना पुरा।
यो चाहिँ हल्का अनुपको इन्ट्रो है। ए अब चाहिँ भन न कस्तो के भयो,
तिमीलाई सुनको नि चुरा बन्न चाहन्छु तिम्रो नि बुढा।
नगर न हौ, म चाहिँ यहाँ म चाहिँ लाग्दैको यहाँबाट हो।
तिमीले भन न यो भ्युवर्स भन्यो भने।
अनुप लास्ट मेरो अब
यस गाइज है, नाम्ची आयो सिक्किम कलाकार भरोसा सम्मेलनमा है। मैले सोचेको थिएँ यति रमाइलो हुन्छ, मलाई कसम जानु पनि मन लागेको छैन है।
एकदम मजा आयो तर है।
अनि हाम्रो ल्यान्डु ब्रदर भेटेर होइन, फर्स्ट टाइम बसेको यसरी है, सँगै सुतेको होइन,
मिन्स अब है
एकदम सबै होइन फ्रेन्डली फ्रेङ्कली है, एकदम रमाइलो भयो। मैले त्यस्तो खालको एक्सपेक्टेसन राखेको थिएन है। बट सिक्किम कलाकार भरोसा सम्मेलनमा चाहिँ यो कुरा गर्दा अन्त हाम्रो यहाँ वान एन्ड ओन्ली हाम्रो ऱ्यापरमा म त फेरि उयसमा भइसक्यो के अरे एनटिएफ भइसक्यो।
ह्याप्पी नै मजा आयो।
सो हाम्रो ब्रदर है आशिष सुब्बा, हामीले सुब्बा सुब्बा भन्ने बानी लागेको छ कि उसलाई जस्तो रिल्समा देख्नुभन्दा देखेको भन्दा चाहिँ धेरै डिफ्रेन्ट रहेछ है एकदम।
सुब्बा नै भनेको धेरै फरक, तर मजा आयो, एउटा राम्रो बोन्डिङ भयो हाम्रो होइन सबैजनाको।
अब त हामी भ्लगहरू आइबस्छ गाइस चाहिँ बिस्तारै बिस्तारै कोल्याब होइन, फेरि भेट्नुपर्छ।
फेरि भेट्नु पनि पर्छ होइन।
रमाइलो भयो हाम्रो सुब्बा आशिषसँग, त्यही हो गाइस है। किप लभिङ किप सपोर्टिङ है। ल ल।
Okay, thank you so much. हाम्रो लेन्डो भाइलाई पनि एक दुई शब्द है।
ल त गाइस है,
यता
यति 3 दिन बसेर चाहिँ एउटा कुरा चाहिँ सिक्यो हो।
मैले सिकेँ, मेरो उयो भएछ।
तर यो अब 3 दिनमा अब कस्तो भन्दाखेरि अब त्यो एउटा साथी जस्तो रिलेसनसिपै लाग्यो क्या, दाजुभाइ जस्तो लाग्यो होइन।
हो नि कसम ओभर मजा आयो,
एकअर्का यति साह्रो होइन मिल्यो, मन मिल्यो होइन, कोही अर्बङ्गी कोही थिएन।
मेन कुरा है।
खालि सुत्दाखेरि चाहिँ अब तपाईँको म घुर्ने यता पनि घुर्ने, जब हामी दुईजना सक्ने ऊ फेरि ए म घुर्दाखेरि ऊ शान्ति फेरि आशिषलाई घुर्ने, खालि त्यति मात्रै सिन भेट्यो। हामी दुईजनाको त्यो नराम्रो बानी रहेछ। उहाँको चाहिँ फेरि त्यो के भन्छ घडी जस्तो घुमेको घुमै गर्दो रहेछ।
तर यता चाहिँ ओभर हार्डवर्किङ है, बेलुका 3:30 3:30सम्म पनि एडिटिङ गरिरहेको थियो कसम।
तर
हार्डवर्क चाहिँ केटाको कडाइ हो होइन, साँच्ची भनेको।
हार्डवर्क चाहिँ म त त्यसको गराएँ भने त म त अहिले
तर जे होस् मजै आयो लेन्डु भाइ होइन,
ओभर मजा आयो। तपाईँलाई पनि भेटेर, अनुप दालाई पनि भेटेर, मतलब भेट्नु त पहिल्यै भेटेको, बस्नु चाहिँ मजाले बसेँ। यति साह्रो मजा आयो कि को कोले बाहिरबाट पनि हेर्दाखेरि मिल्छ।
सँगै बस्ने। ल यहाँबाट जानु आँटेको हो, हाम्रो बाइकहरू चाहिँ यहाँ राखेको थियो। आदिले चाहिँ बाइक पनि निकालिसकेको छ बाहिर, जानु आँटेको। हामी चाहिँ खाजा खान आइरहेको छौँ यहाँनिर फिलहालमा चाहिँ। यहाँनिर रोकेर खाजा खाँदैछौँ अब हो। खाजा खाऊ। ल्यान्डोपले त यहाँ कला देखाउँदैछ, कला हेर्नु जाँदैछ, एकदम मजा आयो होइन। हाम्रो ल्यान्डो भाइ पनि अगाडि छ, राम्रोसँग जानु,
यसरी नै अब जान्छु बाइक कहिले कहिले ल आउँछ।
फेरि भेटौँ न। ल ल ल ल्यान्डो भाइ जाने बेला लास्ट ल ल, एकदमै मजा आयो, फेरि भेटौँ होइन। ल राम्रोसँग जानु ल।